नमस्कार यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानल अल इन्फर्मेसन नेपालमा यहाँहरूलाई स्वागत छ। मैले चाहिँ मेरो धेरैजना साथीहरूले मलाई एकदमै धेरै रिक्वेस्ट आयो, कमेन्ट पनि आयो, मेरो युट्युब च्यानलको नाम चाहिँ चेन्ज गर्नुहोस्, परिवर्तन गर्नुहोस्, तपाईँ आफ्नै नाम राख्नुहोस् भनेको कारणले मैले अब च्यानलको नाम चेन्ज गर्ने निर्णय गरेको छु। मेरो आफ्नै नाम निश्चल नेपाल युट्युब च्यानल रहनेछ। तपाईँहरू सबैजनालाई फेरि स्वागत छ मेरो युट्युब च्यानल निश्चल नेपालमा। मैले आज चाहिँ एकदम फरक विषयमा कुराकानी लिएर आएको छु। कुराकानी भन्दा पनि यसलाई सानो टिप्सको रूपमा बुझौँ हामीले। हामी जो कोहीलाई पनि धेरै पैसा कमाउने ठुलो रहर हुन्छ, ठुलो सपना हुन्छ र त्यो सपना पुरा गर्नको लागि हामीले दिनरात मेहनत गर्छौँ, तर पनि हाम्रो पैसा जोगिराखेको हुँदैन। र आज यहाँहरूलाई म करोडपति बनाउन गइरहेको छु। यसको मतलब यो नसम्झिदिनु होला कि मैले यहाँ राजेश दाइले चलाउने कार्यक्रम कौन बनेगा करोडपति चलाउँदैछु र यहाँहरूलाई करोडपति बनाउने छु, त्यो होइन। मैले आज एकदमै राम्रो विषय, यहाँहरू सबैजना करोडपति हुनुहुनेछ भन्ने मैले आश राखेको छु। यहाँहरूलाई करोडपति बनाउने मेरो बाचा भयो। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, ताकि तपाईँहरूले पनि बुझ्नुहुनेछ, तपाईँहरूले सिक्नुहुनेछ कसरी करोडपति बन्न सकिन्छ भन्ने विषयमा। यो चाहिँ एकदम राम्रो विषय छ, राम्रो टिप्स छ यहाँहरूको लागि। करोडपति बन्ने जुन सपना छ त्यो सपनालाई साकार पार्नेछ मेरो केही हदसम्म यो टिप्सले भन्ने मैले आश लिएको छु। कृपया मेरो युट्युब च्यानल निश्चल नेपाललाई सब्सक्राइब भन्ने गरिदिन नबिर्सिनु होला। कृपया मेरो च्यानलभन्दा तलपट्टि रातो अक्षरले सब्सक्राइब लेखेको छ, त्यहाँ एकपल्ट क्लिक गरिदिनु होला र छेउमै बेल आइकन आउनेछ, त्यसलाई पनि क्लिक गरिदिनु। हामी करोडपति चाहिँ कसरी बन्न सक्छौँ त भन्ने कौतूहलता भइराखेको होला यहाँहरूलाई। मैले चाहिँ आज मूल विषय चाहिँ इन्सुरेन्सलाई बनाएर ल्याएको छु। इन्सुरेन्सको माध्यमबाट हामी कसरी करोडपति बन्न सक्छौँ, थोरै थोरैको हाम्रो बचतले धेरै मुनाफा कसरी लिन सक्छौँ, अनि इन्सुरेन्स भनेको के हो र यसले के गर्छ भन्ने विषयमा आधारित रहेर यो भिडियो ल्याएको छु। हामी धेरैजनालाई थाहा छ अथवा थाहा छैन इन्सुरेन्स भनेको के हो, यसले के गर्छ भन्ने कुराहरू धेरैलाई थाहा नहुन सक्छ। म यहाँ आज तपाईँहरूलाई बुझाउन गइरहेको छु इन्सुरेन्स भनेको के हो भनेर। जीवन बिमा भनेको कुनै पनि व्यक्तिको जीवन सम्बन्धमा निजको आयुको आधारमा किस्ताबन्दी रूपमा बुझाउने गरी कुनै खास रकम तिरेमा निजले वा निजको मृत्यु पश्चात निजको हकवालाले पाउने गरी गरिएको एउटा करार व्यवसाय हो। अझ भनौँ, कुनै पनि व्यक्तिको जीवनमाथि आइपर्ने आर्थिक जोखिमलाई न्यूनीकरण वा हस्तान्तरण गरिने करार सम्बन्धी व्यवसाय नै जीवन बिमा हो। जीवन बिमा एकातिर भविष्यको लागि बचत गर्ने माध्यम हो भने अर्कोतिर कुनै पनि व्यक्तिको जीवनमाथि भविष्यमा आइपर्ने आर्थिक दुर्घटनाबाट बच्नको लागि बिमित र बिमक बीच गरिएको एउटा करार व्यवसाय। दैनिक 332 रुपैयाँको बचतले हामी बन्नेछौँ करोडपति। अब म यहाँहरूलाई क्यालकुलेसन गरेर देखाउन गइरहेको छु, कसरी कति पर्नेछ भन्ने कुराहरू म यहाँहरूलाई देखाउन गइरहेको छु। नेपाल लाइफ इन्सुरेन्सको सबैभन्दा बढी बिक्री भएको जीवन बिमा लेख सुरक्षित जीवन बिमा सबैभन्दा बढी बिक्री भएको छ यो जीवन बिमा। र यसमा हामीले सुविधा दुर्घटनाबाट मृत्यु सुविधा लाभ लिन सक्छौँ, पूर्ण अपाङ्गता लाभ लिन सक्छौँ, त्यसै गरी हामी प्रिमियममा छुट सुविधा लिन सक्छौँ र हामीलाई क्रिटिकल इलनेस घातक रोग सुविधा पनि लिन सक्छौँ। यसमा चारवटा सुविधा लिन सक्छौँ हामीले। अब म क्यालकुलेसनतिर लिएर गइरहेको छु यहाँहरूलाई। क्यालकुलेसनमा कति पर्नेछ, दैनिक कति पर्नेछ, मासिक कति पर्नेछ र वार्षिक कति पर्नेछ किस्तामा।
हामीले बिमा गर्न चाहेको व्यक्तिको उमेर 2052 साल भदौ 21 गते, सुरक्षित जीवन बिमा, बिमाङ्क रकम 32 लाख, समय अवधि 26 वर्ष, वार्षिक किस्ता पर्छ 1,19,603 रुपैयाँ, अर्धवार्षिकमा 59,801 रुपैयाँ, मासिकमा निकाल्दा 9,966 रुपैयाँ र दैनिकमा निकाल्दा 332 रुपैयाँ मात्र। मात्र 332 रुपैयाँको बचतले हामी बन्नेछौँ करोडपति। हामीले 32 लाख रुपैयाँ तिर्छौँ र अहिलेको बोनस दर अनुसार कति फिर्ता आउँछ हिसाब गरौँ। बोनस दर 82 प्रति हजारमा, 82 इन्टु 32 लाखमा 3200 एउटा हजार हुन्छ, गुणन गर्दा 2,62,400 प्रत्येक वर्ष हाम्रो पोलिसीमा जोडिँदै जानेछ। हामीले प्रत्येक वर्ष 1,19,603 रुपियाँ तिर्छौँ र प्रत्येक वर्ष हामीलाई बिमा कम्पनीले 2,62,400 जोडिदिँदै जान्छ। एकमुष्ट कति पाउँछौँ? प्रत्येक वर्ष 2,62,400 इन्टु 26 वर्ष 68,22,400। बिमा कम्पनीबाट एकमुष्ट पाइने 32 लाख प्लस 68,22,400, यसरी हेर्दा 1,22,400, हामी सिधै करोडपति। हामीले गरेको थोरै थोरै बचतले हामी बन्नेछौँ करोडपति। मेरो यो युट्युब च्यानल निश्चल नेपाललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला।
नेपाल लाइफ इन्सुरेन्सको बोनस दरको कुरा गर्दा 5 वर्षे बिमादेखि लिएर 20 वर्षेसम्म बिमाको लागि एउटै बोनस दर छ 65 रुपियाँ, जुन कि सबैभन्दा राम्रो बोनस दर हो। त्यसै गरी 21 वर्षदेखि 25 वर्षे बिमा गर्दाखेरि 72 रुपियाँ छ प्रति हजारमा, त्यो पनि एकदम उत्कृष्ट छ। र 26 वर्षभन्दा माथिको जीवन बिमा लेखलाई 82 रुपियाँ छ, जुन कि सबैभन्दा उत्कृष्ट हो। नेपाल लाइफ इन्सुरेन्स सबैभन्दा बढी बोनस दिने कम्पनी र इन्सुरेन्स नै एउटा यस्तो माध्यम हो जसले हाम्रो लगानीलाई सुरक्षितता गर्छ नि, राम्रो प्रतिफल पनि दिन्छ। र मेरो यो भिडियो हेरिसकेपछि यहाँहरूले केही न केही कुराहरू सिक्नुहोस् भन्ने मेरो चाहना। अझै नयाँ नयाँ ठाउँको जानकारी, अझै नयाँ विषयको जानकारी, इन्सुरेन्स सम्बन्धी अरू धेरै टिप्सहरू के के छन् इन्सुरेन्स भिडियोमा ल्याउनेछु। कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँहरूको सब्सक्राइबले अझै धेरै म अगाडि बढ्नेछु। र जाँदा जाँदै अन्त्यमा एउटा कुरा भन्न चाहन्छु यहाँहरूलाई, सबैजना सेफ रहनुहोस्, सबैजना स्वस्थ रहनुहोस्। कोरोनाको महामारी छ, अत्यावश्यक काम बाहेक बाहिर ननिस्किनु होला सबैजना। अहिलेको यो विषम परिस्थितिमा सबैजनालाई गाह्रो छ। अहिले नेपालको हालत पनि एकदम बिग्रिँदै गइरहेको छ कोरोनाको कारणले, अझै धेरै सङ्क्रमितहरू बढ्दै गइरहेका छन्। त्यो कारणले सबैजना घरमै बसिदिनु होला। यति भन्दै जय देश, जय नेपाल।